हजुरहरूलाई प्रेमी जय मसीह। हामी प्रभुलाई धन्यवाद दिन्छौँ किनभने अहिलेसम्म धेरै नै प्रभुले हामीलाई सहायता गर्नुभयो। दया गरिकन फेरि पनि मेरोसँग यो थिम भर्समा आइदिनु होला। प्रकाशको किताब 3 अध्याय, यो अध्यायबाट हामी 11 पद चाहिँ सबैजना मिलेर हामी पढ्नेछौँ। Come, let us read together. हेर, म चाँडै आउँछु, तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख, तिम्रो मुकुट कुनै मानिसले कसैले लैजान नपाओस्। आज बिहानदेखि यो आधार पदमा भएको पहिलो खण्ड, पहिलो भाग, फर्स्ट पार्ट हामी ध्यान गर्दै आउँदछौँ। हेर, म चाँडै आउँछु भनिकन यो चाहिँ प्रभु येशू मसीहको दोस्रो आगमनको बारेमा हामीलाई बताउनुहुन्छ। यसमा चाहिँ धेरै कुरा हामी हिजो आज बिहान ध्यान गर्नलाई प्रभुले सहायता गर्नुभयो। पहिलो कुरा चाहिँ के हामी अन्तिम दिनहरूमा छौँ कि नै? यो प्रश्नको उत्तर पनि हामी पायौँ। तर हामी चाहिँ प्रभुको वचनको मुताबिक हामी अन्तिम दिनहरूमा छौँ भनिकन यो निश्चय नै एउटा खास गरिकन इजरायलहरूको एउटा नेसन, उनीहरूले एउटा राज्य जस्तो उनीहरूले आफैलाई आइकन 1948मा, माफ गर्नुहोला आज बिहान मैले 1945 भनिकन मैले भने, यो चाहिँ ठिक होइन। 1948मा एउटा नेसन जस्तो उनीहरूले गर्दा फर्म गर्नुभयो, आफैलाई फर्म गर्नुभयो, यो राज्य स्थापन गर्नु भयो। यो कारणले गर्दा यो चाहिँ प्रभु येशू मसीहले स्वयं भन्नुभएको एउटा भविष्यवाणीको कुरा, एउटा दृष्टान्तको रूपमा प्रभु येशू मसीहले यो कुराको बारेमा भन्नुभयो। यो चाहिँ लुका सुसमाचारबाट हामी पायौँ। तर प्रभु येशू मसीहले हामीलाई पनि जब हामी यो कुरा भएर यो यस्तो घटनालाई हामी हेर्छौँ भने प्रभु येशू मसीहको दोस्रो आगमनको यो घडी क्लक चाहिँ सुरु भयो। कुन अध्यायमा हामी आज बिहान हामी पढेको छौँ? कसैले यदि याद छ भने भनिदिनु होला। लुका समाचार, भेरी गुड, 21 अध्यायको हामी 29 पदलाई,
अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त बताउनुभयो, नेभाराको रुख र सबै रुखहरूलाई हेर।
तर 31 पद पनि
यही प्रकारले तिमीहरूले पनि जब यी कुराहरू भइरहेका देख्छौ, तब परमेश्वरको राज्य नजिकै छ भनी जान।
देख्छौ। यो चाहिँ हाम्रो निम्ति एउटा एकदमै इम्पोर्टेन्ट, महत्त्वपूर्ण एउटा कुरा हो। यो पुरा भयो 1948मा, यो दृष्टान्तको कुरा चाहिँ पुरा भयो। यो कारणले गर्दा अब हामी अन्तिम दिनहरूमा छौँ भनिकन एउटा प्रमाणको रूपमा यो चाहिँ हामी राख्न सक्छौँ। तर पछि हामी हेर्न पायौँ 5 प्रकारको पतन पनि आउँछ भनिकन, अब हेर्दैनौँ। तर त्यसपछि हामी यो दोस्रो आगमनको यो सन्देश, हेर म चाँडै आउँछु भनिकन यो सन्देश चाहिँ हाम्रो निम्ति एउटा एकदमै आनन्दको कुरा हो। यो आनन्दको कुरा भनिकन यो बुझ्नलाई हामी पाँचवटा एकदमै इम्पोर्टेन्ट सत्यको कुराहरू पनि हामी हेर्न पायौँ। किनभने यो चाहिँ एउटा आशिषको या यो ब्लेसेड होप भन्छौँ। यो कस्तो प्रकारको आशा? यो धन्यको आशा। हजुर, यो चाहिँ टाइटस 2 अध्यायको 13 पदमा हामी पायौँ। दोस्रो यो चाहिँ कारण किन हामी यो मेसेज, यो सन्देश, दोस्रो आगमनको सन्देश हाम्रो निम्ति आनन्दको कुरा। दोस्रो कारण चाहिँ किनभने हामी स्वतन्त्र भएर एकदमै स्वतन्त्रमा प्रवेश गर्छौँ भनिकन यसको बारेमा पनि हामी रोमीको किताबमा हामी हेर्न पायौँ। तर तेस्रो कारण किन यो दोस्रो आगमन, यो सन्देश चाहिँ हाम्रो निम्ति आनन्दको कुरा हो, भारी महिमा हामी पाउने समय हो भनिकन हामी चाहिँ दुःख सङ्कष्ट सबै कुराहरूदेखि यो सबै कुरा पार गरिकन बाहरी महिमामा प्रवेश गर्ने। तर 4 नम्बरको कारण चाहिँ किन हामी यो आनन्दको कुरा भनिकन हामी भन्छौँ? हजुर, यसको अगाडि चाहिँ अरू एउटा कुरा पनि छ। हजुर, विजय पाउनु, मृत्युदेखि विजय पाउनु, तर बदलिनु महिमामा, यो चाहिँ पुनरुत्थानको बारेमा हामीलाई बताउनुहुन्छ। मृत्युदेखि जीवनमा प्रवेश गर्नु या पुनरुत्थानको बारेमा पनि बौरी उठ्ने यसको कुराको बारेमा पनि यता हामी पाउँछौँ। अन्तिममा यो पाँचवटा कारण चाहिँ किन हामी यो दोस्रो आगमन चाहिँ हाम्रो निम्ति आनन्दको कुरा हो भनिकन यो कारण चाहिँ हामी प्रभु यीशु मसीहको रूपमा बदलिने यो समय हो भने यो कारणले गर्दा हामी यो आनन्दको कुरा, यो आनन्दको सन्देश हो हाम्रो लागि। यी दिनहरूमा दिनुभएको यो आधारपद चाहिँ यस्तो प्रकारको हामीलाई आनन्द तुल्याउने एउटा सन्देश हो भने हामीलाई प्रभुको आगमनको निम्ति तयार पार्ने यो यस्तो प्रकारको सन्देश हो भनिकन हामी बुझ्न सक्छौँ। बिहान हामी पहिलो आगमन र दोस्रो आगमनको बीचमा भएको भिन्नताहरू पनि हेर्नलाई प्रभुले हामीलाई सहायता गर्नुभयो। तर त्यसपछि हामी दोस्रो आगमनमा दुई भाग हुन्छ भनिकन एउटा सिक्रेट कमिङ, रहस्यको भाग, तर दोस्रो भाग चाहिँ ओपन कमिङ, खुलम खुला प्रभुले गर्दा आकाशमा आउने यस्तो प्रकारको कुरा पनि हामी हेर्न पायौँ। किन हामी यसलाई सिक्रेट कमिङ भन्छौँ भने यो समय चाहिँ हामीलाई थाहा छैन, यो कारणले गर्दा हामी यो सिक्रेट। तर सबैले प्रभु यीशु मसीह आउने यो हेर्नु सक्दैन, तर जुन चाहिँ एकदमै तयार छ, विजयी जीवन जिउनुहुन्छ, मण्डलीमा मण्डलीको साथ भएर हुन्छ, उनीहरूले प्रभुलाई भेट्नलाई चाहनुहुन्छ। यो कारणले गर्दा हामी यसलाई सिक्रेट कमिङ भन्छौँ। तर अन्तिममा चाहिँ आज बिहान 12वटा हामी एकदमै इम्पोर्टेन्ट इन्सिडेन्ट्स र घटनाहरू दोस्रो आगमनको बारेमा छ भनिकन प्रकाशको किताब या बाइबलबाट हामी पाउन सक्छौँ या बुझ्न सक्छौँ। यो पहिलो, यो 12वटा घटनाहरूमध्ये पहिलो घटना चाहिँ ऱ्याप्चर, यसलाई हामी उठाइ लैजाने, उठ्नेछौँ भनिकन यो शब्द छ यो पहिलो तेसलोनिकी 4 अध्यायको 17 पदमा। यसको आधारमा चाहिँ हामी यसलाई अङ्ग्रेजीमा हामी ऱ्याप्चर भन्छौँ, तर ग्रिक भाषामा पराउसिया हामी भन्छौँ। यो बाइबलमा यो शब्द चाहिँ छैन। तर दोस्रो घटना judgment seat of Lord Jesus Christ, क्रिस्टको न्याय सिंहासन। यो चाहिँ दण्ड दिनलाई होइन, तर हामीलाई मुकुट दिनलाई, इनाम दिनलाई यो क्रिस्टको न्यायको सिंहासनको अगाडि हामी आउँछौँ। तेस्रो घटना या थुमाको विवाह या marriage supper of the Lamb, यो पनि हामी हेर्न पाउँछौँ। यो प्रभु यीशु मसीहको न्यायको सिंहासन या थुमाको विवाह चाहिँ मध्य आकाशमा हुन्छ, तर त्यो समयमा पृथ्वीमा चाहिँ 7 वर्षको महासङ्कटको समय, यो चाहिँ 4 नम्बरको घटना, important event in the second coming of Lord Jesus Christ. यो चाहिँ एउटा प्रोग्राम जस्तो हामी पाउँछौँ, प्रभु यीशु मसीहको आगमनको बारेमा एउटा प्रोग्राम प्रभुले गर्दा हामीलाई प्रभुको वचनमा हामीलाई बताउनु भएको। 5 नम्बरको घटना ट्रिबुलेसन भयो, यो 4 नम्बरको घटना होइन। सेकेन्ड कमिङ, यसको अर्थ चाहिँ प्रभुले स्वयं पृथ्वीमाथि आउनु, यो चाहिँ सबैजनालाई लिएर स्वर्गदूत साथमा प्रभु यीशु मसीह संसारमा यो पृथ्वीमाथि आउने, हामी सबैजना पनि प्रभुको साथ भएर हामी आउँछौँ। यो चाहिँ 5 नम्बरको घटना। 6 नम्बरको घटना आएपछि लडाइँ हुन्छ, यो आर्मागेदोन भन्छौँ। यो चाहिँ अन्त्य क्रिस्ट या जुठो एउटा भविष्यवक्ता उनीहरूको या प्रभु यीशु मसीहको मध्य भएको एउटा लडाइँ, यो चाहिँ आर्मागेदोन भन्छौँ हामी, यो लडाइँ हुन्छ। तर 7 नम्बरको घटना 1000 वर्षको राज्य। Very good, you are all able to understand very well. हजुरहरू एकदमै राम्रो गरिकन बुझ्दै हुनुहुन्छ। 8 नम्बरको घटना Satan is bound for 1000 years, 1000 वर्षको लागि शैतानलाई बाँधिराख्ने। तर 9 नम्बरको घटना गोग मागोग भन्ने एउटा लडाई, यो ठुलो लडाई। तब यो लडाई चाहिँ शैतानसँग हुन्छ भनिकन प्रभु यीशु मसीहले गर्दा आफ्नो प्रजालाई इसरायलहरूलाई लिएर गर्ने एउटा लडाई हो। तर त्यसपछि 10 नम्बरको घटना सेतो सिंहासनको न्याय, यो पनि एकदमै इम्पोर्टेन्ट हो हाम्रो निम्ति। यो चाहिँ 10 नम्बरको। तर 11 नम्बरको घटना नयाँ आकाश नयाँ पृथ्वी, प्रभु यीशु मसीहले सबै कुराहरूलाई नयाँ बनाउने, यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट हो। पृथ्वीमा यो विश्वमा प्रभुले गर्दा गर्नुहुने एउटा एकदमै ठुलो काम हो। अन्तिममा 12 नम्बरको घटना नयाँ यरूशलेम, यो नयाँ यरूशलेममा हामी सबैजना हुन्छौँ भनिकन यो चाहिँ पृथ्वीमाथि आउँछ यो नयाँ यरूशलेम भन्ने यो सहर, सिटी। र यो 12वटा कुराहरूमध्ये हाम्रो निम्ति हामी सबै कुरालाई एकदमै हामी डिटेलली हामी ध्यान गर्न सक्दैनौँ, किनभने समय पनि छैन। तर हाम्रो निम्ति 7वटा घटनाहरू एकदमै इम्पोर्टेन्ट हो। तीमध्ये पहिलो कुरा चाहिँ ऱ्याप्चर, उठाइनेछौँ, यो चाहिँ पहिलो कुरा। तर ख्रीष्टको न्यायको सिंहासन यो चाहिँ दोस्रो, तर थुमाको विवाह यो चाहिँ तेस्रो, तर सेकेन्ड कमिङ प्रभु यीशु मसीहले पृथ्वीमाथि आउनु, तर यो चाहिँ 4 नम्बरको कुरा। तर 1000 वर्षको राज्य यो पनि हाम्रो निम्ति इम्पोर्टेन्ट हो। यहाँ नयाँ आकाश नयाँ पृथ्वी र अन्तिममा नयाँ यरूशलेम, यो 7वटा कुरा इम्पोर्टेन्ट, यो चाहिँ हामी बुझ्नुपर्ने कुराहरू। म फेरि भनिदिन्छु। ऱ्याप्चर यसको अर्थ चाहिँ उठाइनेछौँ, तर ख्रीष्टको न्यायको सिंहासन यो पनि, यो घटनाको बारेमा पनि हामी बुझ्नुपर्छ के कुरा। तर थुमाको विवाह या प्रभु यीशु मसीह एकदमै दुलहा आउनुहुन्छ, मण्डली चाहिँ मण्डलीको साथ एउटा हुने एकता पाउने कुरा हो। तर 4 नम्बरको कुरा चाहिँ हामी सेकेन्ड कमिङ प्रभु यीशु मसीह पृथ्वीमाथि आउने, हामी सबैजना मिलेर प्रभुमाथि एउटा एकदमै ठुलो महिमामा प्रभुले गर्दा आउनुहुन्छ, हामी पनि आउँछौँ। 5 नम्बरको कुरा चाहिँ मिलेनियल किङडम, 1000 वर्षको राज्यको बारेमा पनि हामी राम्रो गरी बुझ्नुपर्छ। तर अन्तिममा नयाँ आकाश नयाँ पृथ्वी, यो 6 नम्बरको कुरा। तर नयाँ यरूशलेमको बारेमा पनि हामी बुझ्नुपर्ने कुरा धेरै छ र हामी कोसिस गर्नेछौँ यदि प्रभुको इच्छा हो भने यी 7वटा कमसे कम यी 7वटा कुराहरू हामी ध्यान मनन गर्नलाई। आजको लागि हामी एक र दुईटा कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ ऱ्याप्चरको बारेमा, उठाइ लैजाने यो कुराको बारेमा हामी ध्यान गर्नेछौँ। तर संसारमा चाहिँ धेरै किसिमको शिक्षाहरू पनि छन् यो सेकेन्ड कमिङको बारेमा, र हामी विभिन्न प्रकारले गर्दा बाइबल स्कलर्सहरू पनि भन्छ, कतिले गर्दा मिलेनियल किङडम छैन, 1000 वर्षको राज्य छैन भनिकन। अलरेडी सुरु भयो, जब प्रभु यीशु मसीह आयो, मण्डली सुरु भयो, हामी अलरेडी यो 1000 वर्षको राज्यमा छौँ भनिकन उनीहरूले गर्दा भन्छ। तर यो 1000 वर्ष भन्ने शब्द चाहिँ एउटा नमुनाको निम्ति दिनुभयो। एउटा हामी लिटरली यो चाहिँ अक्षरस भन्छौँ, 1000 भन्ने कुरा लिनु सक्दैनौँ भनिकन पनि कतिले भन्छ। यो चाहिँ प्रभुको वचनको आधारमा होइन, किनभने धेरैपल्ट यो चाहिँ 1000 वर्षको राज्यको बारेमा प्रकाशको किताबमा पनि लेखिएको छ। तर कतिले गर्दा यस्तो प्रकारको भन्छ, तर प्री ट्रिब्युलेसन ऱ्याप्चर भन्छ, यो सङ्कटको समयको अगाडि नै ऱ्याप्चर हुन्छ। यो चाहिँ हामी विश्वास गर्छौँ, म विश्वास गर्छु, हजुरहरूको बारेमा मलाई थाहा छैन, म चाहिँ एकदमै विश्वास गर्छु, किनभने यो वचनको आधारमा हामी भन्न सक्छौँ। कतिले गर्दा होइन, यो बिचमा सङ्कटको समयको बिचमा चाहिँ यो ऱ्याप्चर हुन्छ, तर यो सङ्कटको समयको पछि हुन्छ भनिकन धेरै डिस्कस गर्छ। तर पनि हामी यसको धेरै वचन लिएर उनीहरू पनि भन्छ। तर हामी चाहिँ हाम्रो मध्यमा प्रभुको दासहरूले गर्दा सुरुदेखि नै हामी विश्वास गर्ने कुरा चाहिँ हामी यो सङ्कट समयको अगाडि नै यो ऱ्याप्चर हुन्छ भनिकन हामी विश्वास गर्छौँ। तर अब यो भयो ऱ्याप्चर चाहिँ कहिले हुन्छ भनिकन। यदि कोही शङ्का छ भने, डाउट छ भने हामी फेरि यसको बारेमा हामी ध्यान मनन हामी गर्न सक्छौँ। किन हामी यो सङ्कटको समयको अगाडि नै आउँछ भनिकन एउटा कुरा चाहिँ, किनभने प्रभु यीशु मसीहले स्वयं भन्नुभयो यसको समयलाई, दिन या घडीलाई हामीलाई थाहा छैन। Even Lord Jesus Christ also does not know it. प्रभु यीशु मसीह पनि स्वयं भन्नुभयो मलाई पनि थाहा छैन यो घडी या समय, आइदिनु होला। तर एउटा कुरा चाहिँ मैले हजुरहरूलाई भन्नलाई आशा छ, यो दोस्रो आगमनको बारेमा बाइबलमा हजुरहरूले गर्दा पढ्नु पर्ने वचनको भागहरू म बताउँछु, लेखेर राख्नुहोला, हजुरहरू पढ्न सक्नुहुन्छ। पुरानो नियमबाट दानिएलको किताब 9 अध्याय 24 to 27, 24 पददेखि 27 पदसम्म, यो चाहिँ पहिलो भाग हो। दोस्रो आगमनको बारेमा यदि हामी बुझ्नलाई कोसिस गर्छौँ भने यो वचनको भागहरू हामी राम्रो गरिकन बुझ्नुपर्छ। तर दोस्रो भाग चाहिँ मत्ती सुसमाचारबाट 24 या 25 अध्यायहरू, 24 and 25 full chapters मत्ती सुसमाचारबाट। तर लेख्नुभयो, यो चाहिँ दोस्रो भाग भयो। तेस्रो भाग चाहिँ लुका सुसमाचार 17 अध्याय, यो 17 अध्यायको 20 पददेखि 36 सम्म, 20 पददेखि 34 पदसम्म। तर फोर्थ स्क्रिप्चर पोर्सन 4 नम्बरको वचनको भाग चाहिँ लुका सुसमाचार 21 अध्याय, पुरा अध्याय, यो चाहिँ 4 नम्बरको वचनको भाग। तर नेक्स्ट चाहिँ पहिलो तेसलोनिकी 4 अध्यायको, 4 अध्यायबाट अनि म वचन नम्बर पनि म बताउँछु, माफ गर्नुहोला, यसको अगाडि अरू एउटा लेख्नुहोला। पहिलो कोरिन्थी 15 अध्यायको 51 देखि 55 सम्म, 58 सम्म लेखिदिनु होला। 51 देखि 58 सम्म, पहिलो कोरिन्थी 15 अध्यायको 51 देखि 58 सम्म। कतिवटा भयो? 6 भयो। 7 नम्बरको वचनको भाग पहिलो तेसलोनिकी यो पत्रबाट 4 अध्यायको 13 पददेखि 5 अध्यायबाट 10 पदसम्म, 4 अध्यायबाट 13 पददेखि 5 को 10 पदसम्म। तर नेक्स्ट 8 नम्बरको यो वचनको भाग चाहिँ Second Thessalonian chapter 2, 7th, oh I'm sorry, 7th वचनको भाग, Second Thessalonians chapter 2, दोस्रो अध्याय, दोस्रो तेसलोनिकी दोस्रो अध्याय। तर त्यसपछि First Peter chapter 3, First Peter chapter 3, whole chapter we can write, पुरा अध्यायलाई पनि हामी लिन सक्छौँ। अन्तिममा बुक अफ रेभलेसन, प्रकाशको किताब, पुरा किताब कतिवटा भयो? 9। यो वचनको भागहरू हामी यदि राम्रो गरिकन हामी ध्यान मनन गर्छौँ भने दोस्रो आगमनको बारेमा सबै कुरा हामी बुझ्न सक्छौँ। कसैले पढ्नुहोला, भन्नुहोस् यो सबै 9वटा वचनको भागहरू। नम्बर 1,
दानिएल 9:24देखि 27सम्म,
भेरी गुड, हजुर भन्नुहोस्।
मत्ती 24 र 25को होल च्याप्टर, अनि लुका 17को 20देखि 36सम्म, अनि लुका 21को होल च्याप्टर, अनि फर्स्ट थेसलोनिकी 4को 13देखि 5को 10सम्म, पहिलो कोरिन्थी 15को 51देखि 58सम्म, अनि दोस्रो थेसलोनिकीको 2 होल च्याप्टर, अनि पहिलो पत्रुस 3को होल च्याप्टर, अनि प्रकाश।
प्रकाशको किताब, यी सबै जब हामी पढ्छौँ भने, ध्यान गर्छौँ भने हामी सम्पूर्ण रीतिले सेकेन्ड कमिङको बारेमा हामी बुझ्न सक्छौँ, याद राख्नुहोला। तर अब हामी ऱ्याप्चरको बारेमा हामी ध्यान गर्नेछौँ अलिकति थोरै मात्रै। तर पहिलो कुरा चाहिँ यो ऱ्याप्चर भन्ने यो चाहिँ हामी प्री ट्रिबुलेसन, यो सङ्कटको समयको अगाडि नै हुन्छ भनिकन प्रभुले गर्दा पुरानो नियममा पनि धेरैपल्ट बताउनु भयो, किनभने यो मण्डली चाहिँ हामी यो सङ्कटको समयमा जानु चाहिँ प्रभुको इच्छा होइन। यो कारणले गर्दा हामी यस्तो प्रकारको हामी बुझ्न सक्छौँ। दया गरिकन यसको बारेमा बुझ्नलाई पहिलो तेसलोनिकी 5 अध्यायमा आइदिनु होला। 5 अध्यायमा यसमा आज बिहान पनि हामी थोरै पढेको छौँ। यसमा प्रेरित पाउलले गर्दा तेसलोनिकमा भएको विश्वासीहरूलाई यस्तो प्रकारको भन्नुभयो। 5 अध्यायको दया गरिकन 5 पदलाई पढिदिनु होला। 4 र 5 पद।
तर हे भाइहरू हो, त्यो दिन तिमीहरूमाथि चोर झैँ आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ।
छैनौ।
तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ। हामी न त रातका न अन्धकारका हौ।
एउटा भिन्नता चाहिँ यता प्रेरित पाउलले गर्दा विश्वासीहरूलाई बताउनुहुन्छ, यो दिनको सन्तान या अन्धकारको या रातिको सन्तान, जुन चाहिँ एकदमै प्रभुलाई पायो, विश्वास गरेको छ, प्रभुको आगमनको निम्ति बाटो हेर्दै एकदमै तयार भएर मण्डलीको साथ चाहिँ जीवन बिताउनुहुन्छ। उनीहरूले गर्दा यो बाइबलको अनुसार, यो वचनको अनुसार दिनको सन्तान, ज्योतिको सन्तान हामी सबैजना जुन चाहिँ प्रभुलाई पायो, हामी यो दोस्रो आगमनलाई प्रिय जानिकन हामी बाटो हेर्दछौँ। यो कारणले गर्दा हामी ज्योतिका सन्तान, ज्योतिका सन्तानको कारणले गर्दा यो दोस्रो आगमनमा भएको यो ऱ्याप्चर चाहिँ प्रभुले गर्दा मध्य आकाशमा आउनु एउटा चोर झैँ आउँछ। हाम्रो निम्ति यस्तो प्रकारको डरलाग्दो समय होइन, यो चाहिँ आनन्दको समय, किनभने हामी ज्योतिका सन्तान हौँ भने। तर यो दिन चाहिँ बाइबल पुरानो नियमका अनुसार एकदमै भयानक दिन हो। प्रभु मध्य आकाशमा आउनु यो चाहिँ अन्धकारको या रातिको यो अन्धकारको सन्तानको लागि एकदमै डरलाग्दो समय। यो कारणले गर्दा यता प्रेरित पाउल भन्दै हुनुहुन्छ 5 पदमा, दया गरिकन फेरि पनि पढिदिनु होला।
तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ। हामी न त रातका न अन्धकारका हौ।
फेरि पनि 4 पद पनि पढिदिनु होला।
तर हे भाइहरू हो, त्यो दिन तिमीहरूमाथि चोर झैँ आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ।
हामी चाहिँ अन्धकारमा छैनौँ भनिकन यसको अर्थ चाहिँ यो दिनमा हामी डरलाग्दो या भयानक दिन होइन, हाम्रो निम्ति एउटा आनन्दको दिन हो भनिकन बुझ्नुपर्ने कुरा। यसलाई अरू राम्रो गरिकन बुझ्नलाई 9 पद पनि पढिदिनु होला।
किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊ भनी ठहराउनु भएको छ।
क्रोधका निम्ति होइन, यो सङ्कटको समय चाहिँ प्रभुको क्रोधका दिनहरू हो भनिकन पुरानो नियमबाट नयाँ नियमबाट हामी हेर्न पाउँछौँ। थुमाको क्रोध चाहिँ पृथ्वीमाथि आइपर्ने यस्तो प्रकारको समय हो भनिकन यो ट्रिबुलेसनको समयको बारेमा हामी पाउँछौँ। यो कारणले गर्दा हामी यो क्रोधको लागि होइन, प्रभुले हामीलाई उद्धारको लागि प्रभुले हामीलाई बोलाउनु भयो भनिकन पनि हामी बुझ्नुपर्ने कुरा हो। यसको अर्थ चाहिँ मण्डली चाहिँ यो सङ्कटको समयमा यो पृथ्वीमाथि हुँदैन भनिकन हामी बुझ्नुपर्ने कुरा हो। यो क्रोधको समयमा प्रभुले आफ्नो प्रिय जनहरूलाई एकदमै उठाइ लैजाने समय हो भनिकन यो पदहरूको द्वारा हामी अलिकति बुझ्न सक्छौँ। तर हामी यसको बारेमा यदि हामी पहिलो तेसलोनिकी 4 अध्यायबाट हामी पढ्छौँ भने दया गरिकन आइदिनु होला। यो 5 अध्यायमा भएको यो महासङ्कटको समयको अगाडि नै 4 अध्यायमा यस्तो प्रकारको प्रेरित पाउलले गर्दा भन्नुभयो। 15 पददेखि पढिदिनु होला, 14 पददेखि पढ्नुहोस्। यस, गो अहेड, पढ्नुहोस्।
किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
17 पद पनि।
त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
यता यो वचनको भागमा हामी के बुझ्न सक्छौँ भने जब प्रभु यीशु मसीह आउनुहुन्छ, प्रभु यीशु मसीहको साथमा चाहिँ धेरैजना जुन चाहिँ हाम्रो अगाडि सुत्नुभयो या मृत्यु द्वारा भयो, उनीहरूले गर्दा प्रभु यीशु मसीहको साथ आउँछ भनिकन प्रभुले उनीहरूलाई लिएर आउँछ। या पुराना नियममा भएको प्रभुका लोकहरू आदामदेखि नै सबैजना या नयाँ नियममा मण्डलीमा पनि प्रभुको दासहरूले गर्दा हाम्रो अगाडि जुन चाहिँ प्रभुलाई भेट्नलाई महिमामा उठाउनुभयो, उनीहरू पनि प्रभुको साथमा आउँछ। किन यदि आज राति कल्पना गर्नुहोस्, अब प्रभु यीशु मसीह आउँछ भने यी सबैजना आउँछ, तर उनीहरूलाई हामी भेट्नलाई हामी पनि जाउँछौँ। तर यो चाहिँ दुई प्रकारको हुन्छ। यो चाहिँ यता जुन चाहिँ मृत्यु भयो, मर्नुभयो, उनीहरूको बारेमा जिउँदो हुने भएर प्रभुको दोस्रो आगमनको बारेमा एकदमै वेट गर्दै बाटो हेर्दै जिउनेहरूको बारेमा पनि यता हामी पाउँछौँ। हामी यता लेखिएको छ, हामी जुन चाहिँ जीवित छौँ 17 पदमा, हामी पनि एकदमै प्रभुलाई भेट्नलाई हामी जाउँछौँ भनिकन। यो चाहिँ जब हामी दुईटा कुराहरूलाई प्रभु यीशु मसीह साथमा लिएर आउनु हुनेहरू, हामी पनि उनीहरूलाई भेट्नलाई हामी जाउँछौँ भने यो चाहिँ मध्याकाशमा मात्रै हुन्छ। यो मध्याकाशमा मात्रै यो सम्भव हुन्छ, नत्र भने किन उठाइ लैजाने यदि पृथ्वीमाथि हुन्छ भने। यो कारणले गर्दा यो चाहिँ एकदमै ऱ्याप्चरको बारेमा हामी बुझ्न सक्छौँ। तर यो चाहिँ 5 पदमा भएको यो क्रोधको समयको अगाडि नै आउँछ भनिकन प्रेरित पाउलले 4 अध्यायमा लेखिएको छ। यो कारणले गर्दा हामी भन्छौँ यो चाहिँ ट्रिबुलेसनको अगाडि नै हुन्छ भनिकन। तर यो चाहिँ दोस्रो कारण भयो। तर तेस्रो कारण किन हामी यो चाहिँ यो ऱ्याप्चर चाहिँ सङ्कटको समयको अगाडि नै आउँछ भनिकन मत्ती सुसमाचार 24 अध्यायमा दया गरिकन आइदिनु होला। यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो। 24 अध्यायमा दया गरिकन आइदिनु होला। 35, 36, 35, 34 पदहरूलाई पढिदिनु होला।
आकाश र पृथ्वी बितेर जानेछ, तर मेरो वचनहरू कुनै रीतिले बित्ने छैनन्।
छैनन्।
तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, स्वर्गका दूतहरूले पनि जान्दैनन्, तर मेरो पिताले मात्र।
मेरो पिताले मात्र। यो चाहिँ एउटा अनसर्टेन सिक्रेटमा राख्नुभयो समयलाई पिताले गर्दा। यो कारणले गर्दा यदि 7 वर्षको पछि यो सङ्कटको समयको पछि आउँछ भने हामी थाहा पाउँछौँ, हामीलाई थाहा, हामी किनभने यो जब अन्त्यक्रिस्ट आउँछ, प्रकट हुन्छ, हामी एकदमै थाहा पाउँछौँ यो सङ्कटको समय आयो भने। तर हामी एकदमै क्यालकुलेट गर्न सक्छौँ यो। तर 3.5 वर्ष अब वेट गर्नुपर्छ, प्रभु यीशु मसीह निश्चय नै आउँछ भनिकन। यी दिनहरूमा पनि धेरैजना 2000मा आउँछ, 2020मा आउँछ भनिकन धेरै डेट्सहरू दिन्छ। हामी दिनु सक्दैनौँ, किनभने यो हाम्रो काम होइन। खालि हामी विश्वाससहित वेट गर्नुपर्छ। यो चाहिँ प्रभुले गर्दा हामीलाई दिनुभएको कुरा चाहिँ यता पनि पढिदिनु होला। 24 अध्यायमा, माफ गर्नुहोस्, प्रेरित 1 अध्यायमा दया गरिकन आइदिनु होला। प्रेरितको किताब 1 अध्याय, एकदमै सिधा प्रभु यीशु मसीहले हामीलाई भन्नुभएको कुरा। 7 पद पढिदिनु होला।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नै अधिकारमा राख्नु भएको समयहरू वा घडीहरूको विषयमा जान्ने काम तिमीहरूको होइन।
होइन, हामी जान्ने काम हामीहरूलाई दिनुभएको छैन प्रभुले गर्दा। यो कारणले हामी क्यालकुलेट गर्ने, यस्तो प्रकारको यो दिन निकाल्ने यो कुरा चाहिँ हामी गर्न सक्दैनौँ। धेरैले गर्छ, तर हामी उनीहरूलाई उनीहरूको हातमा छोडिदिन्छौँ, तर हाम्रो काम होइन यो चाहिँ। कतिवटा कुराहरू चाहिँ प्रभुले गर्दा रहस्यको कुराहरू चाहिँ यस्तो प्रकारको राख्नुभयो, हामीलाई थाहा छैन। जसरी हामी व्यवस्थाको किताबमा, व्यवस्थाको विवरणको किताबमा 29 अध्यायको 29 पदमा हामी हेर्न पाउँछौँ, धेरै कुरा रहस्यको कुराहरू छन्, तर तीमध्ये कतिले गर्दा कतिवटा रहस्यको कुराहरूले गर्दा प्रभुले हामीलाई प्रकट गर्नुभयो। प्रभुको वचनमा हामी बुझ्न सक्छौँ, यो कुराहरूको बारेमा हामी ध्यान मनन चाहिँ हामी गर्न सक्छौँ, गर्नुपर्छ कतिवटा पल्ट कतिवटा कुराको बारेमा। तर प्रभुले गर्दा कतिवटा कुराहरू चाहिँ एकदमै रहस्यको कुराहरू लुकाई राख्नुभयो, तर हाम्रो काम यो होइन, हामी यस कुराहरूलाई हामी छोडिदिनुपर्छ, हामीलाई थाहा छैन। यस्तो प्रकारको कुराहरू पनि धेरै छन्। तर हामीलाई पनि यो दोस्रो आगमनमा भएको यो ऱ्याप्चरको दिन समय हामी गन्ती गर्नु यो चाहिँ हाम्रो होइन। तर यो कारणले, किनभने यो यस्तो प्रकारको समय हो, कसैले पनि समयको बारेमा ज्ञान छैन। यो कारणले हामी यो चाहिँ यो सङ्कटको समयको अगाडि नै आउँछ भने, नत्र भने किन वेट गर्ने, किन तयार भएर जिउने विश्वाससहित हामीलाई एकदमै यी दिनहरूमा पनि आउन सक्छ। आज बिहान हाम्रो ब्रदर पनि प्रार्थना गर्नुभयो, यदि प्रेरितहरूले गर्दा प्रभुको दासहरूले, चेलाहरू पनि उनीहरूको दिनमा प्रभुले आउनुहुन्छ भनिकन उनीहरूको दिनमा नै उनीहरूले तयार भएर जिउनुभयो। यस्तो प्रकारको विश्वासीहरूलाई नयाँ नियममा सुरु सुरुमा मण्डलीमा नै हामी हेर्न पाउँछौँ। उदाहरणको निम्ति थेसलोनिकामा भएको विश्वासीहरूले गर्दा उनीहरूको जीवनमा तीनटा कुरा एकदमै स्पेसल कुराहरू छन्, विश्वास, तर प्रेम, तेस्रो कुरा आशा। यो तीनटा कुरा चाहिँ उनीहरूको जीवनमा हामी हेर्न पाउँछौँ। उनीहरूले गर्दा सुरुदेखि नै विश्वास गरेपछि प्रभु आउनुहुन्छ भनिकन वेट गर्दै रेडी तयार भएर उनीहरूले गर्दा बस्नुभयो। आउनुहोस्, पहिलो थेसलोनिकी 1 अध्यायको 9 पदलाई पढिदिनु होला, 1:9।
किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौं अनि जीवित र सत्य परमेश्वरको सेवा गर्नका निम्ति र स्वर्गबाट आउनुहुने उहाँका पुत्रको बाटो हेर्नका निम्ति कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो कुरा तिमीहरू आफैले हाम्रो विषयमा बताउँछन्।
सर यता के के कुराहरू लेखिएको छ भने हामी यो कुराहरूमा चाहिँ राम्रो गरिकन हामी बुझ्नुपर्ने कुरा हो। कुन पद चाहिँ पढ्नुभयो?
पहिलो थेसलोनिकी 1:9।
1:9 पद। अन्तिममा के लेखिएको छ?
आफैले हाम्रो विषयमा बताउनुहुन्छ।
होइन हजुर,
सो कुरा तिमीहरू आफैले हाम्रो विषयमा बताउँछन्।
उनीहरूको जीवनमा भएको तीनवटा कुराको बारेमा विश्वास सहित कसरी उनीहरूले मूर्तिहरूलाई छोडेर प्रभुको तर्फ आउनुभयो, यो चाहिँ विश्वासको काम हो। तर त्यसपछि तर प्रभुलाई सेवा गर्ने यो चाहिँ प्रेमको बारेमा हामी पाउँछौँ। तर 10 पद, माफ गर्नु होला, 10 पद
उहाँलाई उहाँले मरेकाहरूबाट बिउताउनुभयो, अर्थात् येशूलाई जसले हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुहुन्छ।
दिनुहुन्छ। यसको लागि उनीहरूले वेट गर्नु। अङ्ग्रेजीमा सुरुमा नै लेखिएको छ, to wait for his son. प्रभु यीशु मसीहको लागि एकदमै बाटो हेर्ने काम चाहिँ सुरुमा नै पहिलो दिनदेखि नै उनीहरूले गर्दा गर्नुभयो। यो जब हामी उद्धार पायौँ, उद्धारको दिनमा नै यो कुरा हामी विश्वास गर्नुपर्छ। यो उद्धारको पहिलो दिनदेखि नै हामी प्रभुको दोस्रो आगमनको निम्ति तयार भएर रेडी हुनुपर्छ। यो चाहिँ यस्तो प्रकारको बाइबलमा सुरु सुरुमा भएको कुरा चाहिँ हामी हेर्न पाउँछौँ। यो कारणले यदि पहिलो शताब्दीमा भएको विश्वासीहरूले यस्तो प्रकारको उनीहरूले तयार भयो भने हामी पनि एकदमै अहिले चाहिँ तयार भएर प्रभुको दोस्रो आगमनको निम्ति हामी बाटो हेर्नुपर्छ भनिकन यो यसको आधारमा पनि ऱ्याप्चर भन्ने कुरा यो चाहिँ सङ्कटको समयको अगाडि नै आउँछ भनिकन। तर फेरि आउनुहोला मत्ती सुसमाचार 24 अध्यायमा 40, 41, 40 र 41 पदहरू।
तब दुईजना खेतमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। दुईजना स्त्री पिँध्ने घरमा जाँतो पिनिरहेका हुनेछन्, एउटी लगिनेछन् र अर्को छोडिनेछ।
लगिनेछन्, तर यो चाहिँ अङ्ग्रेजीमा taken, shall be taken up, यसको अर्थ चाहिँ उठाइ लैजानेछ भनिकन। यो ऱ्याप्चरको बारेमा पनि यता हामी पाउँछौँ। यसको अर्थ चाहिँ 50-50 होइन। यदि मण्डलीमा 100 जना छ भने 50 जनालाई प्रभुले उठाइ लैजान्छ, तर 50 बाँकी छोडी जान्छ भनिकन यो यस्तो प्रकारको 1-1 भन्ने एउटा चाहिँ उठाइ लैजानेछ प्रभुले, एकजनालाई छोडिदिन्छ भने यस्तो प्रकारको हामी बुझ्न सक्दैनौँ। तर यसमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ कतिले प्रभुले जब आउँछ भने जब उनीहरू तयार भएन, तयार भएको छैन, यो कारणले उनीहरूले छोडेर जान्छ भनिकन पनि हामी बुझ्न सक्छौँ। तर 41 पदहरू पनि हाम्रो निम्ति एकदमै इम्पोर्टेन्ट हो। यता पनि हामी ऱ्याप्चरको बारेमा हामी बुझ्न सक्छौँ। प्रभुले गर्दा आउनुहुन्छ, उनीहरूलाई लिएर आउनुहुन्छ भनेको। यो कारणले गर्दा 42 पदमा यस्तो प्रकारको लेखिएको छ। 42 पद चाहिँ पढिदिनु होला।
यसकारण जागो रह, किनभने तिमीहरूका प्रभु कुन घडी आउँछन् सो तिमीहरू जान्दैनौ।
जान्दैनौ, फेरि पनि प्रभु यीशु मसीहले भन्नुभयो। तर फेरि यो अध्यायमा एउटा दृष्टान्त बताउनुभयो। पछि पनि 50 पद पढिदिनु होला।
त्यस दासका मालिक त्यो दिन आउनेछन् जुन दिन त्यसले उनको बाटो हेरेकै हुँदैन र त्यो घडी जुन घडीको विषयमा त्यसलाई थाहै हुँदैन।
यता चाहिँ हामी पाउँछौँ एकदमै जुन घडी हामी सोच्छौँ यो घडीमा प्रभुले गर्दा आउनुहुन्न भनिकन त्यस घडीमा नै आउँछ भनिकन यो चाहिँ बुझ्नुपर्ने कुरा हो। यो सबै वचनको आधारमा हामी यो ऱ्याप्चर भन्ने कुरा चाहिँ एकदमै हामीलाई थाहा छैन कुन घडी कुन दिनमा आउँछ। यो कारणले गर्दा यो चाहिँ निश्चय नै यो सङ्कटको समयको अगाडि नै हुन्छ भनिकन, तर प्रभुले मध्य आकाशमा आउँछ भनिकन हामी बुझ्न सक्छौँ। तर अरू एउटा कुरा पहिलो कोरिन्थी 15 अध्यायमा पनि यसको विषयमा एउटा रहस्यको कुराको रूपमा प्रेरित पाउलले यो ऱ्याप्चरको बारेमा हामीलाई बताउनु भयो। दया गरिकन आइदिनु होला। हामी यो घटनाहरूमध्ये ऱ्याप्चरको बारेमा मात्रै हामी ध्यान गर्दै आउँदछौँ। त प्रभुले सहायता गरेको हौँ। भोलि कतिवटा हामी कभर गर्नुपर्छ, अगाडि पनि जानुपर्छ। पहिलो कोरिन्थी 15 अध्यायमा दया गरिकन आइदिनु होला। यसमा चाहिँ यस्तो प्रकारको एउटा रहस्यको कुरा प्रेरित पाउलले हामीलाई बताउनु भयो। 51 देखि पढिदिनु होला।
हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ।
तर यस कुन व्यक्तिको बारेमा प्रेरित पाउलले गर्दा यता लेख्दै हुनुहुन्छ? विश्वासीहरू,
जागा रहनेहरू।
जागा रहनेहरू अहिलेसम्म बितेको छैन, जिउँदो विश्वासीहरू उनीहरू के हुन्छ, एउटा रहस्यको कुरा बताउनुहुन्छ। तर अगाडि चाहिँ जुन चाहिँ मर्नुभयो उनीहरूको बारेमा एउटा रहस्यको कुरा, उनीहरू बौरी उठ्ने छन्, उठ्ने यो कुराको बारेमा धेरै बताउनु भयो। यो चाहिँ कसरी उनीहरूको बौरी उठाइ हुन्छ भनिकन पनि यता हामी पाउँछौँ। यसलाई बुझ्नलाई हामी 38 पददेखि हामी पढ्नुपर्छ। तर जब हामी पढ्छौँ भने यो चाहिँ मर्नु भएको यो प्रभुका लोकहरू कसरी बाउरी उठ्ने कुरा हुन्छ भनिकन, तर उनीहरूले गर्दा बाउरी उठ्छ। यो बाउरी उठाइको बारेमा पनि यो ऱ्याप्चरको सन्दर्भमा हामी बुझ्नुपर्ने कुरा हो। अब मृत्युमा के हुन्छ भने अलिकति बुझ्नलाई कोसिस गर्नुहोला, हामी यता बन्द गर्नेछौँ। मृत्युमा के हुन्छ भने यदि कोही साइन्स पढेर डक्टर्सहरू छ भने उनीहरू पनि एकदमै भन्नु सक्दैन मृत्यु चाहिँ के हो भनिकन। अहिलेसम्म कसैले पनि बुझेको छैन, राइटली डिफाइन चाहिँ गर्नु सक्दैन। तर बाइबलको आधारमा हामी भन्न सक्छौँ शरीरदेखि आत्मा अलग हुनु नै मृत्यु हो भनिकन। कसरी भन्ने? याकुबको पत्रमा आइदिनु होला, 2 अध्यायको आखिरी पद पढ्नुहोस्।
किनकि जसरी शरीर आत्मा बिना मरेको हुन्छ,
शरीर आत्माको बिना मरेको हुन्छ। यो भौतिक मृत्युको बारेमा जब आत्मा चाहिँ शरीरबाट अलग हुन्छ, शरीरलाई छोडेर जान्छ, यसलाई हामी बाइबलको आधारमा मृत्यु हो भनिकन हामी बुझ्न सक्छौँ। यो हामी यसलाई उपदेशकको किताब 12 अध्यायको 7 पदमा पनि हामी पाउँछौँ। के लेखिएको छ भने हाम्रो शरीर चाहिँ मट्टीमा मिलेर जान्छ, तर आत्मा चाहिँ जुन यो आत्मालाई दिनुभयो उहाँ कहाँ जान्छ भनिकन पढिदिनु होला।
जब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ।
यो चाहिँ बाइबलको आधारमा मृत्यु हो भनिकन हामी बुझ्न सक्छौँ। तर पुनरुत्थान, रेजरेक्सन या बौरी उठ्ने यो कुरा चाहिँ ठिक अपोजिट हुन्छ। ठिक अपोजिट, यो बुझ्नलाई कोसिस गर्नुहोला। मृत्युको अपोजिट चाहिँ बौरी उठ्ने या रेजरेक्सन भन्छौँ पुनरुत्थानको बारेमा। पुनरुत्थान चाहिँ मृत्युको अपोजिट हुन्छ। मृत्युमा के भएको छ? शरीर आत्मा अलग भयो। तर पुनरुत्थानमा के हुन्छ? आत्मा शरीर एक हुन्छ भनिकन। यो चाहिँ एकदमै रहस्यको कुरा हो। प्रेरित पाउलले गर्दा भन्नुभयो, जब प्रभु येशू मसीह बादलमा आउँछ भने बादलमा आउनेहरू जुन चाहिँ मर्नुभयो प्रभुमा, प्रभु येशू मसीहमा, उनीहरू आउँछ। जब उनीहरू आउँछ भने आउने बेलामा उनीहरूको शरीर पनि अब उनीहरूलाई भेट्नलाई जान्छ। शरीर आत्मा एउटा भएर आत्मा एकदमै महिमाको शरीर उनीहरू पनि पेनेर आउँछ भनिकन। अब उनीहरूले गर्दा आत्माको रूपमा छन् स्वर्गमा। तर यो ऱ्याप्चरमा के हुन्छ भने यो शरीर पनि उनीहरूको शरीर पनि मिलेर एकदमै, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो बाइबलमा चाहिँ हामी बुझ्नुपर्ने कुरा। हाम्रो शरीर चाहिँ मट्टीमा हुनसक्छ, यो चाहिँ पानीमा हुनसक्छ, तर जब प्रभु येशू मसीह आउँछ भने एकदमै अचम्मक कुरा हुन्छ, हाम्रो शरीरलाई हामी फेरि पाउँछौँ भनिकन महिमाको शरीर हामी पाउँछौँ। यो बुझ्नलाई पहिलो कोरिन्थी 15 अध्यायको 42, 43, 44 पढिदिनु होला।
मरेकाहरूको बौरी उठाइ पनि।
यो चाहिँ 35 पददेखि पढ्नुहोस्, माफ गर्नु होला।
धोका नखाओ, खराब सङ्गतले असल चरित्र, 35देखि भन्नुभयो।
हजुर।
तर कसैले भन्नेछ, मरेकाहरू कसरी बौराइन्छन् त,
सो एकदमै इम्पोर्टेन्ट क्वेसन हो।
अनि कस्तो शरीरमा उनीहरू आउँछन्?
यो हाम्रो निम्ति इम्पोर्टेन्ट हो यो चाहिँ।
हे मूर्ख, तिमी जे छर्छौ त्यो नमरेसम्म जिउँदो पारिँदैन, अनि तिमी जे छर्दछौ पछिबाट हुने शरीर त छर्दैनौ, तर नाङ्गो दाना छर्दछौ, चाहे त्यो गहुँको होस् चाहे अरू कुनै अन्नको हो, तर आफूलाई मन परे अनुसार परमेश्वरले त्यसलाई शरीर दिनुहुन्छ र हरेक जीवलाई त्यसको आफ्नै शरीर दिनुहुन्छ।
शरीर दिनुहुन्छ, आफ्नो शरीर दिनुहुन्छ।
सबै
यो बौरी उठ्ने यो समयमा पनि जुन चाहिँ एकदमै बितेको छ, यो प्रभु यीशु मसीह जब आउँछ भने ऱ्याप्चरमा यो पुनरुत्थानको अनुभवमा उनीहरू जाउँछ, या उनीहरूको शरीर आत्मा एक साथमा मिलेर एउटा नयाँ शरीर उनीहरूले पेर्ने कुरा चाहिँ उनीहरू पाउँछ। अब 42 43 पदहरू पढिदिनु होला।
मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ। विनाश दशामा छरिन्छ, अविनाशी दशामा बौराइन्छ।
यो चाहिँ या अविनाशी दशामा भएको शरीरको बारेमा हामी यता पाउँछौँ।
अनादरमा छरिन्छ, महिमामा बौराइन्छ। दुर्बलतामा छरिन्छ, सामर्थ्यमा बौराइन्छ।
यो चाहिँ यस्तो प्रकारको हुन्छ मरेकोहरूको बारेमा। तर 51 पदमा चाहिँ जुन चाहिँ जिउँदो छ उनीहरूको बारेमा अब प्रयास गर्नु होला बुझ्नलाई। अब हामी बुझ्नुभयो, बुझ्नलाई प्रभुले सहायता गर्नुभयो। जुन चाहिँ बितिसकिएको छ उनीहरूको शरीर पनि महिमाको शरीर लिएर उनीहरू चाहिँ मध्य आकाशमा उनीहरू पनि हुन्छ भनिकन। अब हामी यदि आज राति प्रभु आउनुहुन्छ भने हामीलाई के हुन्छ, हामी कस्तो प्रकारको हामी पनि बदलेर हामी जाउँछौँ। 51 पद पढिदिनु होला।
र एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ।
बदली हुनेछौँ।
एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरही बज्दा हुँदी, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराउनेछन् र हामी चाहिँ बदली हुनेछौँ।
के छ? मरेकाहरू अविनाशी दशामा बौरी उठ्नेछ, हामी चाहिँ के हुन्छौँ?
बदली
बदली हुनेछौँ। कसरी बदली हुने? अब एकछिनमा हाम्रो शरीर चाहिँ महिमाको शरीरमा रूपमा आउँछ। यो चाहिँ अद्भुतको कुरा, एउटा मिस्ट्री हो। यो चाहिँ यो कारणले गर्दा हामी 53, 52, 53, 54 पनि पढिदिनु होला।
एकै 52 53 एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरही बज्दा हुँदी, किनकि तुरही बज्नेछ र मरेका अविनाशी दशामा बौराइन्छन् र हामी चाहिँ बदली हुनेछौँ, किनकि यस विनाशले अविनाशीलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ।
अब हामी मृत्युमा हामी जाउँदैनौँ, तर हामी चाहिँ प्रभुले हामीलाई बदलिनुहुनेछ। हामी बदलिने, प्रभुले गर्दा हामीलाई चेन्ज गर्नुपर्छ, चेन्ज गर्छ भनिकन यता हामी बुझ्नुपर्ने कुरा हो। दुई प्रकारको पुनरुत्थान, दुई प्रकारको एकदमै प्रभुलाई भेट्ने यो चाहिँ हामी यता पाउँछौँ। बौरी उठ्ने जुन चाहिँ मर्नुभयो उनीहरूको जीवनमा के हुन्छ, हाम्रो जीवनमा के हुन्छ भनिकन पनि हाम्रो शरीर कसरी बदलिनेछ, प्रभुले गर्दा चेन्ज गर्छ भनिकन पनि यता हामी बुझ्न सक्छौँ। हामीलाई मृत्युलाई पार गरिकन यो अनुभवमा हामी जाउँदैनौँ, तर चेन्ज भएर प्रभुलाई भेट्नलाई हामी जाउँछौँ भनिकन यो चाहिँ दुईटा कुरा हामी बुझ्नुपर्ने कुरा हो। यो कारणले गर्दा प्रेरित पाउलको, यदि प्रेरित पाउल एउटा दुईटा अप्सन छ, मरेर बौरी उठ्ने अनुभवमा आउनु, नमरेर चेन्ज भएर प्रभुलाई भेट्नलाई। यो दुईटा अप्सन्समा प्रेरित पाउल चाहिँ मलाई एउटा यो अप्सन चाहिँ मन पर्छ म भनिकन भन्नुभयो। कुन अप्सन? अब हामीलाई थाहा छ, मर्नुभयो भयो, यो कारणले गर्दा हामीलाई थाहा छ। त्यति बेला यस्तो प्रकारको उहाँले गर्दा भन्नुभयो। आउनुहोस् फिलिप्पी 3 अध्यायमा दया गरिकन आइदिनु होला। फिलिप्पी 3 अध्याय 11 पद पढ्नुहोस्।
र जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकूँ।
कुन अप्सन चाहिँ चुज गर्नुभयो? मृत्युबाट गएर एकदमै मृत्युलाई जितेर यो बौरी उठ्नुपर्छ म चाहिँ भनिकन आशा गर्नुभयो। किन?
मेरो प्रभुको अनुभव म पनि गर्नुपर्छ। प्रभु यीशु मसीहले यो मृत्युदेखि एकदमै मृत्युलाई सामना गरिकन, मृत्युदेखि विजय पाइकन प्रभु यीशु मसीहले बौरी उठ्नु भएको कारणले उहाँ पनि आशा गर्दै हुनुहुन्छ। यसको पछाडि चाहिँ अरू एउटा ठुलो आशा छ, एकदमै शहीद भएर प्रभुको निम्ति आफ्नो प्राण दिनलाई पनि तयार छ भनिकन यो पदहरूको द्वारा हामी बुझ्न सक्छौँ। मेरो जीवनलाई प्रभुको निम्ति अर्पण गर्नलाई पनि म तयार छु भनिकन यो कारणले गर्दा मृत्यु मर्नुभएको उनीहरूको पुनरुत्थान म अनुभव गर्नुपर्छ भनिकन एउटा निर्णय लिनुभयो। जे होस्, प्रभुले हामीलाई सहायता गर्नुभयो। हामी एउटा कुराको बारेमा मात्रै, ऱ्याप्चरको बारेमा अलिकति बुझ्नलाई प्रभुले सहायता गर्नुभयो। अब हामी यता बन्द गर्नेछौँ, थोरै प्रार्थना गरिकन फेरि बाप्तिस्माको बारेमा हामी केही कुरा सुनेर हामी जानेछौँ।